Everyone, welcome back to my channel. र आज चाहिँ हामी गोदावरी रोप्न गइरहेछौँ। गोदावरी चाहिँ 200 पट्स हो र यहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ। बाबाले चाहिँ चिया खाइरहनु भएको छ।
चिया हो यो?
हो, चिया।
चिया हो।
र
रम पनि चिन।
रम चिया खाने कपमा खाँदैन नि त पापा।
यस्तो खान्छ। तर बर्खामा यस्तै खान्छ।
र हाम्रो चाहिँ 200 पट्स बनाउने हाम्रो प्लान छ र हामीले बनाइरहेका छौँ। मम्मी, के बनाउनु भएको?
गोदावरीको पटिङ गरेको दसैँको लागि।
ए, मल चाहिँ कुन चाहिँ मल चाहिन्छ?
यसमा चाहिँ कटुसको मल हो, गाईको मल अन्त बलुवा हालेर बनाएको।
ए, हाम्रो मम्मीको असिस्टेन्ट हुनुहुन्छ यहाँनिर चाहिँ अस्मित दाजु। उसले चाहिँ जङ्गली मल भर्दैछ। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो छोटो दाजु। उसले चाहिँ मेरो ट्रेमा, मेरो यो के भन्छ यसलाई, नाङ्लोमा चाहिँ ला मल भर्दैछ। वान, टू। गेस्टलाई मैले चिया लगिदिएको। गेस्ट चाहिँ मेरो बाबा हुनुहुन्छ। बाबाले चाहिँ पर्खिरहनु भएको छ, कहिले आउँछ र यिनीहरूको नाटक सकिन्छ भन्ने। हाम्रो चिफ गेस्टलाई एकदम भिआइपी गिफ्ट। सिरियस फेस छ मेरो बाबाको।
तर काम चाहिँ गर्ने।
यो चाहिँ मैले चाहिँ चारवटा पट ट्राई गरेको आज। पुरा गरम रहेछ। यो चाहिँ सिटिङ रुम हो। यो चाहिँ मैला भएपछि चाहिँ मैले आफै नै सफा गर्नुपर्छ अहिले एकछिनमा। त्यो पनि पिर छ मलाई। Oh my God. बाँच्यो, बाँच्यो, बाँच्यो। सक्यो बाबा? अब कति चाहिन्छ यहाँ? टुकी हो। मेरो ममले चेक गर्नुहुँदैछ यो चाहिँ। के भयो अरे यहाँ मम्मी?
पत्ता मात्रै हालेछ, मल हालेन रहेछ।
Oh my God.
लाग्दैन नि राख्नु त। अलिक छट्टु छ नि त।
फाइनली हामीले पट भरिसक्यौँ। त्यो चाहिँ 90वटा हो है बाबा? अब यो चाहिँ सबै फ्लावरहरू हो हामीले भरेको। त्यो चाहिँ finally we have completed 90. Finally हाम्रो यो पटहरू चाहिँ कम्प्लिट भइसक्यो। त्यो चाहिँ माथिल्लो तलामा चाहिँ 90वटा हो। अब हामी चाहिँ तल्लो तलामा जान्छौँ। तल्लो तलामा फेरि भर्नु छ हामीलाई। We have to complete anyhow by today. So yeah, थाकिसक्यो। You can see पसिना मेरो अनुहारमा। सो छिटो छिटो गरेर काम सकिहालौँ होइन, सो that हामी रेस्ट गर्नु सक्छ। देखिरहनु भएको छ मेरो बाबा काम खोज्नु हुँदैछ काम गराउनुको लागि। So yeah, let's go. यहाँनिर कति मैला झरिरहेको छ। यो मैला मै सफा गर्नुपर्छ, सफा गर्नुपर्छ। So even this are my like मेरो आमाको कलेक्सनहरू हो यो फ्लावरको। I will show you front क्यामेरामा। यिनीहरू चाहिँ सबै मेरो ममाको कलेक्सन हो। Even this. So yeah, this is the first floor. First फ्लोरकोमा चाहिँ अलरेडी यहाँनिर लालुपाते राखिरहनु भएको छ मम्मी पापाले। तर फ्लावरहरूलाई चाहिँ हामी सबै फेरि हटाउने छौँ अनि फेरि राख्नेछौँ गोदावरी।
What a long process. हाम्रो पापाले चाहिँ पट चाहिँ यस्तो दामी बनाउनुहुन्छ कि आम्माम, यो चाहिँ अब पापाले प्रोफेसनल वेमा बनाउनुहुन्छ है पापा?
हजुर, यस।
चाहिँ हामीले पाल लगाइरहेको छौँ, जसमा कि like we'll have some space यहाँनिर काम गर्नुको लागि पानी पर्दाखेरि भनेर। सो म पनि मेरो काम गर्छु अब। सो या, जबसम्म मेरो मम्मी पापाले चाहिँ मलको काम गर्नुहुँदैछ अरे, मल चाहिँ त्यो पटमा भर्नुहुँदैछ, त्यतिन्जेलसम्म चाहिँ I have to clean this sitting room, जसमा कि अघि हिँडेर मल झरेर मैला भएको छ। साँच्ची भन्दा म पुरा थाक्यो। अन्त यो सफा गरिसकेर फेरि मलाई तल तल जानु छ, अनि फेरि उब्रेको पटहरू फेरि सघाउनु पर्ने छ पट भरेर। सो आजको दिन साह्रै लामो हुनेवाला रहेछ, मैले बुझिसकेँ। बढार्दैछु देखिस् के तपाईँको घरमा नि यस्तै हुन्छ? तपाईँले बढार्दा कोही न कोही आएर यसरी नाटक गर्छ। सो यहाँ सिटिङ रुम सफा गरिसकेँ। अन्त अब मलाई बाल्कनी सफा गर्नु छ फेरि, किनभने अघि भर्खर पट हालेकोले गर्दाखेरि चाहिँ मलहरू पुरा झऱ्यो होइन। अनि फेरि बढाल्दैछु। अनि I guess मेरो आमाले फेरि मलाई भुइँ पुस्से नभन्नुहोस्, किनभने यो सकेर म फेरि जानुपर्ने छ पट ओसार्नु। वर्कआउट ज्यादा हुँदैछ यार आज। आजको दिनमा वर्कआउट डरलाग्दो हुँदैछ है, मेरो वर्कआउट डरलाग्दो हुँदैछ। बेलुकाको बदली मलाई अहिले नै निन्द्रा लागिसक्यो, आँखाहरू बटारिसक्यो, तपाईँहरूले देखिरहनु भएको छ। सो let's start, फेरि गरौँ। Finally done with the balcony part. हजुर पापा?
Few moments later.
पुस्नु। जिसका डर था वही हो गया।
के भएको? सब हिरोहरू भएर कसरी?
पट भरिसक्यो पापा? 200 वटै सक्यो?
पानी।
हाँ बाबा?
अझ बाल्टी पानी हाल, यहाँ हाल न पानी।
जसको डर थियो त्यही भयो, त्यही भयो, पुस्नु लाग्यो मलाई। Finally done, okay, finally done. कस्तो लाग्यो तपाईँलाई 200 वटा पट भरेर?
पुरा थाकेँ नि, तर खुसी लागिरहेको छ। अब ढुक्कै भयो।
मेरो मम्मीको ओभर एक्टिङ। 200 वटा पट कम्प्लिट, तल तलको सबै यहाँनिर। सो या, ह्याप्पी फेसेस। अब 200वटा पट त भयो। अब चाहिँ हामी गर्नेवाला छौँ भुइँ पुसाइ।
छेउमा आइज, पानी बना। यो ऊपर त्यत्तिकै। हेर।
यसलाई भन्छ टिम वर्क। फाइनली हाम्रो काम कम्प्लिट भयो। पापा, कस्तो फिल भयो तपाईँलाई कम्प्लिट भएर?
हँ?
काम कम्प्लिट भएर कस्तो feel?
Very sad, very sad.
Happy?
एकदम ह्याप्पी।
सेटिस्फाइड?
एकदम सेटिस्फाइड। ढुक्कै भयो अब चाहिँ।
दिवालीमा।
दसैँमा फुल फुलेर देखाउँछु नि ल। मेरो छोरीले हाल्छ, त्यति बेलासम्म इन्तजार गर्नुहोस्।
हस्। सो फाइनली सक्यो। अनि अब चाहिँ म मेरो रुम गएर चाहिँ आराम फर्माउँछु।